ल सबै हजुर। भन्छ नि, रावणको मृत्यु हुनेमा दुईवटा प्रमुख भूमिका छ। एउटा भयो उसको असत्यतासँग उभिनु र दोस्रो भयो उसको अहङ्कार। यो दुईवटा विधले गर्दाखेरि रावणको चाहिँ मृत्यु भएको हो। ठिक त्यसरी नै भारत यस्तो पवित्र देश हो जहाँ अहङ्कारमा उभिएको कौरवको पनि इतिहास पतन भएको छ भने असत्य र अहङ्कारमा उभिएको हरेक त्यो सत्ता पक्ष पनि भारत देशमा पतन भएको इतिहास नै छ। वर्तमानमा हेर्नु गयो भने वर्तमानको सरकारले काहीँ असत्य र अहङ्कारसँग उभिने प्रयास त गरेको छैन भन्ने कुरामा पनि संक्षेपमा आज यस भिडियो मार्फत हामी कुराकानी गर्नेछौँ। वास्तविकमा कोक्रोच जनता पार्टीको विषयमा कुरा गर्दाखेरि सिधा प्रश्नमा चाहिँ के तपाईँलाई लाग्छ, कोक्रोच जनता पार्टी सफल भएको त हो? वास्तविकमा मेरो विचारमा चाहिँ लाग्छ कोक्रोच जनता पार्टी भारत देशको, भारत स्वाधीनता देश भइसकेपछिको इतिहासमा यो पहिलो घटना हो जहाँ एउटा संस्था, एउटा संस्था पनि होइन, एउटा ग्रुप्स जुन तपाईँको केवल मात्र 50 दिनमा, ओन्ली इन the 50 days. यो 50 डेज चाहिँ कहाँबाट क्यालकुलेसन भयो भन्दाखेरि 6 जुन 2026मा कोक्रोच जनता पार्टीको फाउन्डर अभिजित दिपके अमेरिकाबाट आएको दिनबाट लिएर 20 जुलाई 2026को क्यालकुलेसन गर्दाखेरि करिबन 50 दिन आउँछ। यो भारत गणतान्त्रिक देश भइसकेपछिको यो 50 दिनमा कुनै पनि आन्दोलन यति सफल चाहिँ भएको थिएन। सफल भन्दाखेरि मुद्दालाई जनमानिससँग पहुँचाउनु, पुगाउनु सफलता कुनै पनि संस्था आजको तारिकमा भएको थिएन। यो कोक्रोच जनता पार्टी मात्रै भारतको इतिहासमा पहिलो संस्था हो जसले आफ्नो मुद्दालाई युवा जमात र भारतको युवा जमातको माझमा जात र धर्म, हिन्दू र मुस्लिम र पाकिस्तानलाई छोडेर तपाईँको युवा जमातमा पुगाउनमा सक्षम भएको। त्यसले गर्दाखेरि कोक्रोच जनता पार्टी हुनसक्छ तपाईँको नजरमा विफल भए तापनि सङ्ग्रामको क्षेत्रमा चाहिँ ऊ सफल भएको हो। दोस्रो कुरा, 20 जुलाई 2026को घटना हुनेमा सबैभन्दा ठुलो कुरा नै हो भयो तपाईँको हाम्रो सम्मानीय भारतीय जनता पार्टीको राजनेताहरूको अहङ्कार। यदि उहाँको अहङ्कारले यदि बाटो नरोकेको भए कोक्रोच जनता पार्टी जतिखेर तपाईँको स्टार्टिङ दिनमा जन्तर मन्तरमा बसेको थियो, त्यतिखेर म पनि गएको थिएँ on the day 5, day 6, day 7मा। त्यतिखेर खुब से खुब बेसी बेसी 200 या 300 जना मान्छे थियो होला, कहिलेकाहीँ त 100 मान्छे पनि हुन्थेन। त्यतिखेर यदि चाहेको भए भारत सरकारले एउटा कमिटी गठन गरेर पनि यो मुद्दालाई त्यतिखेर नै खतम गर्न सक्थ्यो। तर त्यतिखेर सरकारले सोच्यो भोलिको दिन, जति सरकारभन्दा पनि बढी गोदी मिडियाले चाहिँ भन्थ्यो, कोही पनि 200-300 जना मान्छे भेला पारेर यदि सरकारको शिक्षा मन्त्रालयको नै राजीनामा माग्छ भने भोलिको दिनमा त कोही पनि एरागेरा उठ्छ नि, होइन? उसले पनि 100-200 जना भेला पार्छ अनि फेरि राजीनामा माग्छ, त्यसरी त सरकार चल्दैन भन्ने जुन अहङ्कार कन्सेप्ट गोदी मिडियाले चाहिँ भारतवर्षमा फैलाउने प्रयास गर्यो, यही नै सबैभन्दा ठुलो विफलता भयो आज अहङ्कारको। यो अहङ्कारको एउटा ठुलो प्रमाण हो। किन भन्दाखेरि 200-300 जनालाई मेनिपुलेसन गर्नु भारत सरकार र भारतको IS विभागलाई धेरै सजिलो पर्थ्यो, जहाँ कि तपाईँको लाखौँ छात्र छात्रीलाई मेनिपुलेसन गर्नु। नम्बर 1 विफलता त्यहाँ आयो। यो चाहिँ भयो तपाईँको अहङ्कार। दोस्रो भयो उसको रणनीति। रणनीतिमा चाहिँ तपाईँको मान्नु नै पर्ने हो। सुरुवातमा चाहिँ यही नै लागेको थियो, हामीलाई पनि यही नै सोच्थ्यौँ सरकारले चाह्यो भने यो कोक्रोच जनता पार्टीको जति पनि प्रदर्शन गरिरहेको छ जन्तर मन्तरमा उहाँहरूलाई रातोरात गायब पारिदिन्छ। तर उहाँहरूले गर्नु भएन। किन गर्नु भएन? They are in the wait and the watch. किनकि उहाँहरूलाई पनि थाहा छ सोसियल मिडियाको सही इस्तेमाल गरेर नै भाजपा सरकार आज भारत देशको सत्ता पक्षमा बसेको छ र यही सोसियल मिडियामा उहाँहरूको फेम ज्यादा छ र केही पनि नोकचोक गर्दाखेरि ठुलो चिज हुनसक्छ भन्ने डर थियो। त्यसले गर्दा पनि सरकार वेट एन्ड वाचको गेममा बसिरहेको थियो। सेकेन्ड सबैभन्दा ठुलो टर्निङ पोइन्ट जहाँ तपाईँलाई मलाई लाग्छ यो चाहिँ स्पार्क नै गरिदियो, चिङ्गारी नै काफी हुन्छ एउटा सुकेको जङ्गललाई जलाउनु भनेको जस्तो नै तपाईँको 18 जुलाई 2026को दिन जतिखेर बिहान 5 बजी 7 बजी बिहान 7 बजी जतिखेर सोनम वाङचुकलाई जन्तर मन्तरबाट घसिटेर हस्पिटलमा लगिदियो उहाँको स्वास्थ्यको बहाना गरेर, यो सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो जन्तर मन्तरको भिडलाई अझै भिड बनाउनुमा। सरकारको सबैभन्दा ठुलो दुर्भाग्यजनक यो सेकेन्ड इन्सिडेन्ट थियो। तेस्रो इन्सिडेन्ट जुन उहाँहरूले 20 जुलाई 2026मा वार्तालाप गर्यो स्वास्थ्य मन्त्री जेपी नड्डासँग, त्यही वार्तालाप यदि गएको 200 या 300सँग मान्छेसँग गरेको भए आज सायद यो परिस्थितिमा हुने थिएन। तपाईँलाई लाग्छ होला कि 20 जुलाईको बाद जन्तर मन्तरमा प्रोटेस्टको आवागावी कम भएको छ भने तपाईँ सम्पूर्ण भुल भ्रान्तिमा बुझिराख्नु भएको छ। एकैछिन गोदी मिडियाको टिभीलाई बन्द गरेर सोसियल मिडियाको स्पार्कमा हेर्नुहोस्। सोसियल मिडियाको स्पार्कमा तपाईँ आज पनि थाहा पाउँछौ, जन्तर मन्तरमा 18, 19, 20 तारिकको भन्दा पनि बढी भिड आइरहेको छ। दिन ब दिन यो भिड बढ्दै नै गइरहेको छ। र सबैभन्दा ठुलो कुरा सरकारको अहङ्कारले गर्दाखेरि नै यहाँ विपक्षको राजनीति, चाहे कङ्ग्रेस होस्, आम आदमी पार्टी होस्, समाजवादी पार्टी होस् या चन्द्रशेखरको आजादको पार्टी स्वराज जनता पार्टीको हस्तक्षेप हुनु कारणले भयो सरकारको वेट एन्ड वाच गेमले गर्दाखेरि। किन भन्छ नि, 2011मा तपाईँलाई थाहा छ होला, चारले जतिखेर लोकप्रिय आन्दोलनलाई लिएर गरेको थियो भने त्यतिखेर सम्पूर्ण बीजेपीको टोलीले तपाईँको अन्ना हजारे आन्दोलनलाई समर्थन गरेको थियो र वर्तमानको गोदी मिडिया त्यतिखेरको स्पष्ट मिडियाले पनि रात दिन प्रचार गरेको थियो। तपाईँलाई सायद याद छ होला, त्यतिखेर कङ्ग्रेसले चाहिँ अन्ना हजारेको आन्दोलनलाई विदेशी फन्डेड हो, कम्प्लिट विदेशबाट फन्ड गरेर यो आन्दोलन चल्दैछ र बीजेपीले भड्काउनु प्रयास गर्दैछ भन्ने त्यतिखेर सत्ता पक्ष कङ्ग्रेसको बनाएको थियो। ठिक त्यसरी नै आज भारतीय जनता पार्टी सरकारमा छ भने उहाँहरूको भनाइ यो नै छ कि यो चाहिँ पाकिस्तान फन्डेड हो भनेर, यो चाहिँ तपाईँको पाकिस्तान फन्डेड हो तर यसको माथि जाँच पडताल हुनुपर्छ भनेर गोदी मिडियामा प्रचार भइरहेको छ। भन्छ नि, असत्यता र अहङ्कार कुनै पनि मानिसको जीवनलाई पतन गर्नको लागि काफी छ। ठिक त्यसरी नै एउटा सत्ता पक्ष जतिखेर असत्यको मार्गमा उभिएको छ। सत्य को छ भन्दाखेरि माग हो। माग के हो? छात्र छात्रीलाई तपाईँको एउटा राम्रो मुआब्जा दिनुपर्छ भन्ने। दोस्रो भयो त्यो तपाईँको शिक्षा प्रणालीमा एकाउन्टेबिलिटी होस् भन्ने। तेस्रो भयो सबैभन्दा प्रमुख धर्मेन्द्र प्रधानको राजीनामा, ताकि आउने दिनहरूमा यस प्रकारको घटना भारत सरकारको कुनै पनि कार्यालयमा नहोस् भन्ने दाबी त हो नि। यो सत्य मार्ग हो, यो तपाईँको छोरासँग तपाईँको छोरीसँग जोडेको माग हो, यो पार्टीसँग मागेको माग चाहिँ होइन। सर्वप्रथम हाम्रो गोर्खा मानिसले बुझ्नुहोस्, तपाईँ कुनै पनि पार्टीको समर्थन भए तापनि एकचोटि आँखा पल्टाएर हेर्नुहोस्, भोलि त्यो घटनामा त्यो 20 जना छोराछोरी जसले हत्या गर, आफ्नो जीवनलाई हत्या गर, किन गर? किनकि धर्मेन्द्र प्रधानको फेल्युरले गर्दाखेरि पेपर लिक भयो। पेपर लिक तपाईँको डेलिभरीमा भएको होइन नि। तपाईँको कतिपय हाम्रो गोदी मिडियाको समर्थन व्यक्तिले भन्छ इन्डियन आर्मी लगाएर पेपर डेलिभरी गराए सेकेन्ड टाइममा। एउटा कुरा तपाईँ बुझ्नुहोस्, पेपर लिक प्रोडक्सन हाउसमा भएको, डेलिभरीमा भएको होइन। प्रोडक्सन हाउस जहाँ प्रोडक्सन बन्छ त्यहाँ नै यसको लिक भएको हो। तपाईँको यसको डेलिभरी प्रोसेसमा गएर कुनै इन्स्टिट्युसनमा गएर चाहिँ लिक भएको होइन। यति कुरा चाहिँ हाम्रो आम मानिस र अन्धभक्तहरूले पनि बुझ्ने चाहिँ प्रयास गर्नुहोस्। र प्रोडक्सन हाउस बस्ने भनेको नै एनटिए हो र एनटिए कसको अन्दरमा आउँछ? तपाईँको भारत सरकारको शिक्षा प्रणालीको मन्त्रालयको अन्दरमा आउँछ। र प्रमुख नेताको उहाँको शिक्षा मन्त्री र उहाँको राजीनामा माग्नु चाहिँ मलाई लाग्छ सत्यता हो। त्यसले गर्दाखेरि अन्तिममा यो नै भन्न चाहन्छु, रावणको दशा कुनै पार्टीको चाहिँ नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनकि सत्य पक्षमा उभिएको छात्र छात्रीको माथि जुन प्रकारले दिल्ली पुलिसको तर बर्बरताले गर्दाखेरि आक्रमण गरो, त्यो आक्रमणमा आज कतिपयले त सायद आफ्नो अनुहार आफ्नो घर परिवारलाई देखाउनु पनि सकेको छैन होला। जसरी यो फोटोमा हेर्नुहोस् न, यसको नाम चाहिँ भयो तपाईँको चौधरी सिंह दागर, लेखेको छ piece, Delhi police, Delhi commando, अनि उहाँले फोटो पनि अपलोड गरिरहेको छ विथ the weapon. तर आज यो व्यक्तिले आफ्नो सोसियल मिडिया बन्द गरेर चुपचाप बस्नु परेको छ। This is the power of social media. यति नै भन्दै म सम्पूर्ण व्यक्तिगणलाई अनुरोध गर्न चाहन्छु, मन्तव्य तपाईँको आफ्नो व्यक्तिगत विचार हो, तपाईँले जुन पार्टीलाई पनि समर्थन गर्न सक्नुहुन्छ, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर सत्य र असत्य पनि एकचोटि आँखा खोलेर हेर्ने प्रयास गर्नुहोस्। जुन रिल्स तपाईँ हेरिरहेको छ, के साँच्चैमा त्यो रिल्स सत्यता हो कि होइन भन्ने जाँच चाहिँ गर्नुहोस् मन्तव्य दिने अगाडि। धन्यवाद।